हेलो एभ्रिवान, म महेशराज रेग्मी एमआरआर। आज मैले तपाईहरुलाई चाहिँ सर्कलबाट एनइबीमा सोधिएको एउटा क्वेसन गराउन गइराखेको छु। एकदमै इन्ट्रेस्टिङ छ क्वेसन है। सो यो क्वेसनमा चाहिँ हामीलाई एउटा सर्कल दिएको छ अनि त्यसको एउटा कर्डको इक्वेसन गिभन छ र यो कर्ड चाहिँ हाम्रो नयाँ सर्कलको लागि के हुन्छ भनेको छ त डायमिटर हुन्छ भनेको छ। सो हामीलाई त्यो नयाँ सर्कलको चाहिँ इक्वेसन निकाल्नु पर्ने छ है। सो फिगरमा हेर्दा चाहिँ यो मैले ब्ल्याकमा बनाएको सर्कल भनेको यो गिभन सर्कल हो। त्यसपछि यो x minus y minus 1 equals to 0 भनेको कर्डको इक्वेसन हो। कर्ड भनेको के हो त सर्कलको कुनै दुईटा पोइन्ट जोड्ने चाहिँ लाइन सेगमेन्ट हो है। सो अब यो कर्ड चाहिँ नयाँ सर्कलको लागि डायमिटर हुन्छ भनेर भनेको छ है। सो अब हाम्रो काम के हुनु पर्यो त भन्दा गिभन इक्वेसन अफ सर्कल र यो कर्डलाई सोल्भ गर्यो भने हामीले यो दुईटा पोइन्ट पाउँछौँ कि। यो दुईटा पोइन्ट पाइसकेपछि यो दुईटा पोइन्ट भनेको त नयाँ सर्कलको लागि डायमिटरको इन्ड पोइन्ट हुन्छ। त्यसपछि हामीले equation of circle in diameter form use गरेर यो क्वेसनलाई सोल्भ गर्न सक्छौँ है। सो सुरुमा चाहिँ हामीले के गर्नु पर्यो त यो सर्कलको इक्वेसन र कर्ड यो दुईटालाई सोल्भ गरेर यो दुईटा पोइन्ट निकाल्नु पर्यो। So x minus y minus 1 equals to 0 छ। यसबाट चाहिँ मैले y निकालेँ है, x को टर्ममा लग्छु म, x minus 1 भयो y भनेको। सो अब यो सर्कलको इक्वेसनमा राखौँ 2x square plus 2 y भनेको x minus 1 यसको स्क्वायर माइनस 2x minus 6 y को ठाउँमा x minus 1 minus 24 equals to 0 भयो है। और 2x square plus यताबाट पनि 2x square minus 4x plus 2 आयो अनि माइनस 2x minus 6x अनि plus 6 minus 24 equals to 0 भयो। और यो भनेको 4x square अनि माइनस 4x minus 2x भनेको माइनस 6x। So एउटा माइनस 6x already छ, सो माइनस 12x भयो। 6 प्लस 2 8, 8 माइनस 24 भनेको माइनस 16 इक्वल्स टु 0। और यसबाट हामीले 4 कमन लगिदिँदा हुन्छ x square minus 3x minus 4 equals to 0। So or x square minus 3x minus 4 equals to 0 आयो है। यसबाट x को दुईटा भ्यालु आउँछ कि, सो एउटा चाहिँ यो पोइन्टको लागि हुन्छ, अर्को चाहिँ यसको लागि हुन्छ। सो अब यसलाई सोल्भ गरौँ। x square minus अब कति लेख्न मिल्छ त यसलाई 4x plus x minus 4 equals to 0। और x common लग्यो भने x minus 4 plus 1 x minus 4 equals to 0। यसबाट चाहिँ x plus 1 अनि x minus 4 equals to 0 आयो। सो आइदर अर गरेपछि x को एउटा भ्यालु कति आउँछ त माइनस 1 आउँछ, अर्को भ्यालु भनेको 4 आउँछ। सो यसलाई मैले यहाँ फिगरमा राख्छु है राम्रोसँग। यो भनेको यता माइनस 1 आयो है x coordinate, त्यसपछि यता चाहिँ 4 छ। अब हाम्रो काम चाहिँ y coordinate निकाल्नु पर्यो। सो y कसरी आउँछ त यो रिलेसन युज गरेर चाहिँ हामीले y निकाल्न सक्छौँ। So y equals to x minus 1 छ। So when x equals to minus 1 y कति हुन्छ त minus 1 minus 1 equals to minus 2 हुन्छ। When x equals to 4, job x 4 हुन्छ y भनेको 4 minus 1 equals to 3। अनि देयरफोर है अब हामीले इन पोइन्ट्स अफ डायमिटर भन्न सक्छौँ। यता चाहिँ माइनस 2 आउँदो रहेछ, माइनस 1 राख्दा माइनस 2 अनि 4 राख्दा 3 आउँदो रहेछ। भनेपछि यो चाहिँ x1 comma y1 भयो, यो भनेको x2 comma y2। Therefore end points है, end points of diameter are के के रहेछ त minus 1 comma minus 2 and 4 comma 3। अब हामीलाई थाहा छ equation of circle in diameter form भनेको इक्वेसन अफ सर्कल कति हुन्छ त x minus x1 x minus x2 अनि plus y minus y1 y minus y2 equals to 0। अब हामीले भ्यालु राखिदियो भने सजिलै एन्सर पाउँछौँ है। x minus x1 को ठाउँमा माइनस 1 छ, सो यो प्लस 1 भयो। x minus x2 भनेको 4 plus y minus y1 भनेको माइनस 2 छ, सो यो प्लस 2 हुने भयो अनि y minus 3 equals to 0। So or यो भनेको x square minus 4x plus x minus 4 plus y square minus 3y plus 2y minus 6 equals to 0। Or अब मिलाएर लेखौँ x square plus y square, अब एक्सवाला हेरौँ त, यता minus four x plus x गरेर माइनस थ्री एक्स आउँछ। सो यो भनेको माइनस थ्री एक्स भयो। अनि हाम्रो वाइवाला हेरौँ, वाइवालामा चाहिँ माइनस थ्री वाई अनि प्लस कति छ त टु वाई छ, भनेपछि माइनस वाई आउँदो रहेछ, माइनस वाई। अनि त्यसपछि माइनस फोर है, माइनस फोर माइनस सिक्स भनेको माइनस टेन इक्वल्स टु जिरो। यो भनेको चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन अफ सर्कल भयो, which is required equation of circle. So एकदमै कन्सेप्चुअल र राम्रो क्वेसन छ है। यो क्वेसनलाई चाहिँ हामीले यसरी सोल्भ गर्नुपर्ने हुन्छ। यो भिडियोमा हामी यति नै गर्छौँ।